नीति तथा कार्यक्रममा सरकारले बिचौलियाहरूलाई घुसाएको भन्दै युवाहरूले गरे आन्दोलनको घोषणा। युवाहरूले गरे कांग्रेस एमालेका नेताहरू विरुद्ध नाराबाजी। प्रधानमन्त्री केपी ओलीले कर्णालीको मार्सी चामल चाखेको कुरा गर्दा संसदमा हाँसोको फोहरा। यी हुन् संसदमा प्रधानमन्त्रीले मागेका 6 एन। मार्सी चामल व्यापकै चर्चित छ, मैले पनि चाखेको छु। प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। केपी ओलीको कटाक्ष, कुनै पनि जेठ 15 मा प्रतिगामी सपना पूरा हुँदैन। प्रधानमन्त्री भन्छन् डोल्पा विकास भइसकेको छ, भइरहेको छ। गैर कानुनी सम्पत्ति आर्जन गरेको आरोपमा केबीडीएका सब इन्जिनियर पौडेल विरुद्ध मुद्दा। यस्ता छन् प्रधानमन्त्रीले अगाडि सारेका 17 नयाँ नीति। मानव जाति र धरतीको समस्या समाधान गर्न सगरमाथा संवाद। प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। राजावादीले जेठ 15 गतेदेखि आन्दोलन उपत्यका बाहिरबाट हुने नीति तथा कार्यक्रम। संसदको प्रश्नमा प्रधानमन्त्री केपी ओलीको जवाब। उपत्यका विकास प्राधिकरणको सब इन्जिनियर विरुद्ध 3.5 करोड रुपियाँ भ्रष्टाचारको मुद्दा दायर। प्रचण्डप्रति संकेत गर्दै ओलीले भने, ऐनमा आफ्ना अनुहार हेरेर अरूलाई गाली गर्ने गरेको देखियो। गौतम बुद्ध विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान माग गर्दै राप्रपालाई ज्ञापन पत्र। पूर्वाधार सबै परियोजना पुनः प्राथमिकरण। प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। कार्यान्वयनमा आएन कांग्रेस एमाले 7 बुँदे सहमति। संविधान तथा व्यवस्था विरुद्ध अराजक गतिविधि सुरु भयो। प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। यस्तो छ नीति तथा कार्यक्रममाथि प्रधानमन्त्रीको जवाब। सहमतिका आधारमा संविधान संशोधन प्रक्रिया थालिन्छ। प्रधानमन्त्री केपी ओलीको जिकिर। युवाका मुद्दा समेट्न नसक्ने नेतृत्वले विकास र समृद्धिको दिशा निर्देशन गर्न सक्दैन। मुख्यमन्त्री लामा। सांसद पराजुलीले सम्झिए प्रेम आचार्यको आत्मदह, उधारो असुली कानुनको माग। सरकारको नीति तथा कार्यक्रम डायबिटिज बिमारीलाई मिठाई खुवाए जस्तो। प्रभु शाहको जिकिर। 1000 वर्ष भुरे टाकुरे राजा रजौटेले सम्पत्तिमाथि शोषण गर्दै हुकुमी शासन गरे। प्रधानमन्त्री केपी ओली। कर्णाली पर्यटन विकासमा सबैको सहकार्य आवश्यकता छ। मुख्यमन्त्री कर्णेल। बजेट च्यात्ने अवस्था नआओस्। रामहरि खतिवडा। संविधान र गणतन्त्रको रक्षा गर्न सरकार प्रतिबद्ध छ। केपी शर्मा ओलीको जिकिर। काली गण्डकी करिडोरमा सर्वोच्चको आदेश नटेरी बालुवा झिक्दा सरकार रमिते भयो। चित्रबहादुर केसीको भनाई। नीति तथा कार्यक्रम यथार्थपरक र कार्यान्वयन योग्य छ। एमाले प्रमुख सचेतक। विप्लवको पार्टीको नाम कम्युनिस्ट पार्टी नेपाल राख्ने बारे छलफल। निजामती विधेयकलाई समितिको आगामी बैठकबाट संसदमा पेश गर्ने तयारी गर्न सरकारलाई निर्देशन। कुलिङ पिरियडको अवधि र सेवाको उमेर हदमा देखिएको मतान्तर सहमतिबाट टुङ्ग्याइने। झापामा खुकुरी प्रहार गरी एक महिलाको मृत्यु। कांग्रेस विश्व पौडेलको नाम दिएपछि गभर्नर छनौट प्रक्रिया फेरि सुरुकै चरणमा पुग्यो। रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको निवेदन हेर्न नमिल्नेमा परराष्ट्र र श्रम मन्त्रालयले काम गर्न नि सकेनन्। ज्ञानेन्द्र शाही। 13 महिनापछि ओलीजीले प्रधानमन्त्री छान्नुहुन्छ, देउवाजी आउनुहुन्छ। डाक्टर खड्का। संसदले बनाएको सरकारलाई बिचौलियाले बनाएको भन्न मिल्दैन। महेश ब्रतौलाको भनाई। निजामती विधेयकमा कांग्रेस र एमालेका कुरा मिलेन। राज्य व्यवस्था समितिबाट हुन सकेन सहमति। नीति तथा कार्यक्रम माथिको संशोधन सुनवाई होस्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको जिकिर। श्रीमती हत्या गरेको अभियोगमा एकजना पक्राउ परे। बुद्ध जयन्तीका लागि स्वयम्भूनाथमा विशेष साज सज्जा। नीति तथा कार्यक्रमको विरोध गर्न माननीयले दायाँबायाँ गर्न नपाउने। परराष्ट्र र श्रम मन्त्रालयले काम गर्न नै नसकेको ज्ञानेन्द्र शाहीको जिकिर। र रामेछापमा आगलागी हुँदा एक घर जल्यो, एकजना घाइते। विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्न राजसभा सांसद शाहको सरकारसँग माग। 80 लाख युवा बाहिर छन्, सरकारले कामै गरेन। सांसद शाही। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनु होला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार।
प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा कर्णालीको मार्सी चामलको चर्चा गरेका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिन रोस्टममा पुगेका प्रधानमन्त्री केपी ओलीले मार्सी चामलको चर्चा गरेका हुन्। उनले आफूले पनि मार्सी चामल खाएको र त्यसको चर्चा पाएको बताएका छन्। चन्दननाथमा एयरपोर्ट नै छ, अगाडिदेखि त्यहाँ सन्त चन्दनाथले मार्सी चामल ल्याएर अहिले मार्सी चामल व्यापारकै रूपमा चर्चित पनि छ। प्रधानमन्त्री ओलीले भने कर्णाली जुम्लाको मार्सी चामल, मैले पनि कर्णालीको मार्सी चामल चाखेको कुरा यहाँहरूलाई जानकारी नै छ। नेकपाकालीन बेलामा प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विवादित व्यवसायी दुर्गा परसाईसँगै बसेर मार्सी चामलको भात खाएको तस्बिर बाहिरिएको थियो। त्यो तस्बिर अहिलेसम्म चर्चित रहेको छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले सरकारले परराष्ट्र र श्रम मन्त्रालयको पछिल्लो समय कुनै काम नगरेको बताएका छन्। आइतबार प्रतिनिधि सभामा बोल्दै उनले नेपाली युवाहरू विदेशमा बन्धक हुँदा पनि मन्त्रालय मौन बसेको भन्दै यस्तो बताएका हुन्। हामी नेपाली नपुगेको कुन देशको सहर छैन, झन्डै 80 लाख युवाहरू अर्काको देशमा काम गर्न बाध्य छन्। श्रम परराष्ट्र मन्त्रालय मौन भएर बसेका छन्। नेपालीहरू बन्धक हुँदा पनि श्रम मन्त्रालयले काम गरेको छैन। उनले भने उनले विदेशी भूमिमा युद्धहरू नेपालीहरू पटक पटक मर्नु पर्दा पनि श्रम मन्त्रालय र परराष्ट्र मन्त्रालय मौन बसेको बताएका छन्। उनले भने पछिल्लो पटक भारत र पाकिस्तानको युद्धमा पनि नेपाली नै मरे, रुस र युक्रेनको युद्ध भयो नेपाली नै मरे, प्यालेस्टाइन र इजरायलको युद्धमा पनि नेपाली नै मरे। यो कस्तो गरिबी हो, यो कस्तो बेरोजगारी हो, सरकार मौन छ। उनले विदेशमा बसेकाहरूले पठाएको रेमिटान्सले नै सांसदहरू, प्रधानमन्त्री, मन्त्री, कर्मचारीले तलब पाएको भन्दै नुनको सोझो गर्नुपर्ने बताएका छन्। आज हामी सांसदहरू, प्रधानमन्त्री, मन्त्री, कर्मचारी सबैको तलब विदेशी बसेकाहरूले पठाएको रेमिटान्सबाट प्राप्त भएको छ। हामीले नुनको सोझो गर्नुपर्छ नि पर्दैन र यहाँ श्रम र परराष्ट्र मन्त्रालय छ, तर आज कति नेपालीहरू ठगीमा परेका छन्। यदि मन्त्रालयको काम हुँदैन भने मन्त्रालयको काम छैन, उनले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस एमाले आफ्नो बुद्धिले नभई दलाल बिचौलियाहरूले मिलाइदिएको बताएका छन्। शनिबार नेपाल नेकपा माओवादी केन्द्र पाँच थर जिल्ला संयोजन समितिद्वारा फिदिम बजारमा आयोजित विशाल जनसभालाई सम्बोधन गर्दै उनले माओवादीको नेतृत्वको सरकार ढाल्न दलालहरूले काङ्ग्रेस एमालेलाई मिलाइदिएको बताएका हुन्। उनले भने मैले नजिकबाट हेरेको छु, बुझेको छु, थाहा पाएको छु। उनीहरूले दलालहरूले आफ्नो घरमा बोलाएर खरिद गरे, बिचौलियाहरूले आफ्नो घरमा बोलाएर खरिद गरे, दलालहरूले होटलमा मिटिङ बसाएर उनीहरूलाई मिलाइदिए। काङ्ग्रेस एमाले आफ्नो बुद्धिले मिलेको मलाई लाग्दैन। यो देशमा दलाल बिचौलिया ठगहरूले उनीहरूलाई मिलाइदिएर माओवादी केन्द्रको नेतृत्वको सरकार रहिराख्यो भने हाम्रो त भविष्य बर्बाद हुने भयो। यिनीहरूले त विकास निर्माण सुशासन भनेर हामीलाई जेल पो हाल्ने भए भनेर उनीहरूको इसारामा यो गठबन्धन भने उनले आरोप लगाएका छन्। उनले माओवादीको नेतृत्वको सरकारको सकारात्मक काम भएको बिचौलिया नोकरशाह दलालहरूलाई मन नपरेकाले उनीहरूले सरकार ढालेको आरोप लगाए। मेरो नेतृत्वको सरकारले देश र जनताको पक्षमा धेरै राम्रो काम थाल्ने गरेको, भ्रष्टाचार र सुशासनका लागि नीतिगत पहल पनि भइराखेको थियो। दलाल बिचौलियाहरू र पुँजीपतिलाई यो कुरा सह्य भएन। स्वार्थ केन्द्रहरूले बनाएको यो सरकार जनहितमा काम गर्न नसकेर रुजेको बिरालो जस्तै भइसकेको उनले बताएका छन्। उत्तर राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने बन्दी प्रत्यक्षीकरणको निवेदन सम्बन्धी हेर्न नमिल्नेमा परेको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय सुनिल कुमार पोखरेल र बालकृष्ण ढकालको संयुक्त इजलासमा परेको मुद्दा हेर्न नमिल्नेमा परेको हो। लामिछानेकी श्रीमती निकिता पौडेल आफ्ना श्रीमान लामिछानेलाई गैर कानुनी रूपमा थुनामा राखिएको भन्दै बन्दी प्रत्यक्षीकरणको माग गर्दै निवेदन दर्ता गरेकी थिइन्। उक्त निवेदनमाथि प्रारम्भिक सुनवाई गर्दै वैशाख 9 गते न्यायाधीश अजिज मुसलमानको एकल इजलासले सरकारले जवाब दिनुपर्ने गरी कारण देखाउ आदेश जारी गरेको थियो। निवेदनमा प्रधानमन्त्रीको सचिवालयलाई विपक्षी बनाइएको थियो, तर सचिवालयले म्याद बुझ्न अस्वीकार गरेपछि प्रक्रिया अन्यलमा परेको थियो। त्यसपछि वैशाख 21 गते निवेदन संशोधन गर्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई प्रतिवादी बनाइएको थियो। सोही अनुसार न्यायाधीश द्वय कुमार रेग्मी र अजिज मुसलमानको संयुक्त इजलासले निवेदन संशोधन गर्न आदेश दिएको थियो। सुप्रिम बचत तथा ऋण सहकारी ठगी प्रकरणमा लामिछानेलाई जिल्ला अदालत रूपन्देहीले 1 करोड रुपियाँ धरोटीमा रिहा गरेको थियो, तर उक्त आदेश विरुद्ध उच्च अदालत तुलसीपुर बुटवल पुरानावेदन दर्ता भएपछि चैत्र 22 गते उच्च अदालतले जिल्ला अदालतले आदेश पल्टाउँदै पूर्वपक्षका लागि थुनामा पठाउन आदेश गरेको थियो। उक्त आदेशपछि प्रहरी प्रशासनले सोही राति काठमाडौँबाट लामिछानेलाई नियन्त्रणमा लिई एक दिन काठमाडौँ परिसरमा र 2 दिन रूपन्देहीको न्यायिक हिरासतमा राखी अदालतमा पेश गरेको थियो। त्यहाँदेखि रवि लामिछाने अदालतको आदेशपछि उनी पूर्वपक्षको लागि थुनामा रहेका छन्। संघीय निजामती विधेयक मुख्य दुई विषयमा अल्झिएको छ। अवकाश प्राप्त कर्मचारीलाई सरकारी वा संवैधानिक पदमा नियुक्ति अघि कति वर्ष समयसीमा तोक्ने भन्ने विषयमा राज्य व्यवस्था तथा सुशासन समिति आइतबार पनि टुङ्गोमा पुग्न सकिएन। कर्मचारीको अवकाश उमेर 58 वर्ष बढाएर एकैपटक 60 वर्ष पुर्याउने वा चरणबद्ध रूपमा कसरी पुर्याउने भन्ने विषयमा पनि पेचिलो बनेको छ। राज्य व्यवस्था तथा सुशासन समितिले आज संसदले समितिको प्रतिवेदन वितरण गरेको छ। प्रतिवेदन वाचन गर्दा नै समितिका सचिवले यी दुई विषयमा पछि छलफल गर्ने बाचा वाचन गरेनन्, तर सांसदहरूले प्रश्न उठाएपछि आजको बैठकमा सोही विषयमा पनि छलफल भएको हो। कुलिङ पिरियड विषयमा सत्तारूढ विभाजित छ। समितिले तयार पारेको मस्यौदा प्रतिवेदनमा कर्मचारीको सेवाबाट अवकाश भएको मितिको एक वर्ष अवधि पूरा नभई संवैधानिक वा सरकारी निकायमा नियुक्ति हुन नपाउने उल्लेख छ। निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट अवकाश भएको मितिले एक वर्ष पूरा अवधि पूरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्त पाउने छैन भनिएको छ। तर यसमा एकमत छैन। नेपाली कांग्रेस 2 वर्ष र एमाले 1 वर्षको पक्षमा छन्। प्रतिपक्षी नेकपा माओवादी केन्द्र पनि 2 वर्षको पक्षमा छ। कांग्रेसका सांसदले कुलिङ पिरियड 2 वर्ष राख्दा के बिग्रन्छ भन्ने प्रश्न गरे। सांसद हृदयराम थानीले कसैको दबावमा नपर्न आग्रह गरेका छन्। कुलिङ पिरियड 2 वर्ष राख्नुपर्छ, कतै समझदारी नगर्नुहोस्, दबाव र प्रेसरको आधारमा 1 वर्ष गर्न हुँदैन थानीले भने। कांग्रेसकै सांसदहरू अम्बिका बस्नेत, सरिता परसाईले पनि 2 वर्ष राख्नुपर्ने बताएका छन्। कुलिङ पिरियड नराख्दा राजनीतिक सम्बन्ध नटुट्ने भएकाले त्यसैलाई राख्नुपर्ने पक्षमा सांसद छन्। एमालेका सांसद पदम गिरीले कुलिङ पिरियड 1 वर्ष राख्नुपर्ने बताएका छन्। उमेर हद 60 वर्ष बनाएपछि 2 वर्ष कुलिङ पिरियड राख्दा नियुक्ति भएका कर्मचारी पूर्ण कार्यकाल काम गर्न पाउने अवस्था नभएको भन्दै उनले 1 वर्ष समयसीमा राख्ने पर्ने सुनाएका छन्। प्रतिपक्षी नेकपा माओवादी केन्द्र कुलिङ पिरियड 2 वर्ष राख्नुपर्ने अडानमा छ। माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले 2 वर्ष राख्नै पर्ने बताए। कुलिङ पिरियड 2 वर्षभन्दा बढी राख्नुपर्छ भन्ने हो, कम्तीमा 2 वर्ष राख्नै पर्छ, नत्र देश बन्दैन। देश बनाउन भए छुट्टै हो, नबनाउने भए छुट्टै हो, उनले बताए। उनले यस्तो बताएका छन्। कर्मचारी अवकाश उमेरलाई कसरी राख्ने भन्ने कुरा त मत बाजिएको छ। उमेर हदमा लोकसेवा सुझाव विपरीत गर्न खोजिएको भन्दै सांसदहरूले प्रश्न समेत उठाएका छन्। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले इतिहासको रक्षणमा फालिएका सामन्ती प्रथा बिउताउने प्रयास सफल नहुने दावी गरेका छन्। प्रतिनिधि सभाको बैठकमा नीति तथा कार्यक्रममा उठेको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री ओलीले 250 वर्ष शाहवंशीय सामन्ती व्यवस्था मुलुकको अग्रगतिमा तगारो बनेको समेत दावी गर्दै अब फेरि त्यसलाई फर्काउने अभियानमा नलाग्न आग्रह गरेका छन्। ओलीले भने 1000 वर्षभन्दा बढी समय विभिन्न नाममा भुरे टाकुरे राजा रजोटीले हाम्रो मुलुकको स्रोत र सम्पत्तिमाथि शोषण र जनतामाथि हुकुमी शासन चलाउँदै आए। पछिल्लो 2.5 वर्ष जति वंशीय सामन्ती व्यवस्था मुलुकको अग्रगतिमा तगारो बन्यो। साथै प्रधानमन्त्री ओलीले अनिर्वाचित परिवार र वंश आधारित संस्था वा तन्त्र कायम राख्ने, परिमार्जन गर्ने वा मिल्काउने भन्ने प्रश्नमा 2062-63 को परिवर्तन मार्फत निष्कर्षमा पुर्याइएको र 2072 सालमा जारी संविधान मार्फत संस्थागत गरिएको बताएका छन्। उनले भने हामीले कुनै पनि प्रकृतिको जातीय श्रेष्ठता वा वंश परम्परामा आधारित पछौटे प्रतिगामी प्रणालीलाई अस्वीकार गर्यौं। संघीयता आधारित लोकतन्त्रको गणतन्त्र स्थापना गरौं र अहिले यतिखेर राजनीतिक अस्थिरताका कारणले सृजित निराशालाई ब्यास गर्दै हाम्रा बलिदान तथा शताब्दी लामो सङ्घर्षले इतिहासको रक्षामा फालिएका सामन्ती प्रथा बिउताउने मात्र होइन, तिथि मिति नै तोकेर सिंहासनमा विराजमान गराउने, श्रीपेच ढल्काउने जस्ता भ्रम फिजाई संविधान र व्यवस्थाको विरुद्धमा हिंसक एवं अराजक गतिविधि सुरु भएको छ, उनले दावी गरेका छन्। उता नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुलवालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई जनताको बहुदलीय जनवाद पुँजीवादी सरकारमा जाने भ्र्याङ मात्रै हो भन्दै प्रश्न गर्नुभएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा नीति तथा कार्यक्रममाथि उठेको प्रश्नको जवाब दिएका प्रधानमन्त्री ओलीसँग स्पष्टीकरण माग गर्दै सांसद सुलवालले यस्तो प्रश्न गर्नुभएको छ। उहाँले मुलुकको सार्वजनिक ऋण 27 खर्ब, बेरोजु 6 खर्ब र 15 खर्ब व्यापार घाटा रहेको उल्लेख गर्दै सरकारको नीति तथा कार्यक्रम कर्मकाण्डी मात्रै भएको टिप्पणी गर्नुभएको छ। उहाँले जनताको निराशा हटाउने र तीव्र आर्थिक वृद्धि यही हो भन्दै प्रश्न गर्नुभयो। उहाँले पतञ्जलि गिरिबन्धु चिया बगान बाल मन्दिरको जग्गा हिनामिना गर्ने प्रधानमन्त्रीलाई कारबाही नगरिएको भन्दै आपत्ति जनाउनु भएको छ। उहाँले भन्नुभयो सार्वजनिक ऋण 27 खर्ब, बेरोजु 6 खर्ब, व्यापार घाटा 15 खर्ब, राजस्व तलब नपुग्ने अवस्था नै जनताको निराशा हटाउन र तीव्र आर्थिक वृद्धि हो र समृद्ध नेपाल र सुखी नेपालीको लक्ष्य 3 दशकपछि बुढेली समाज बनाउने 25% नागरिक अहिले पनि कुपोषणको कारणले पोषणको यही हो र पतञ्जलि गिरिबन्धु चिया बगान बाल मन्दिर जग्गा हिनामिना गर्ने प्रधानमन्त्रीले के कारबाही हुँदैछ? सांसद सुलवालले सहकारी संस्थाको 4 खर्ब बचत ठगी गर्नेलाई कहिले कारबाही हुन्छ भन्दै प्रधानमन्त्रीसँग जवाफ माग्नु भएको छ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति संकेत र परोक्ष गर्दै एनामा आफ्नो अनुहार हेरेर अरूलाई गाली गर्न गरेको टिप्पणी गरेका छन्। नीति तथा कार्यक्रममाथि विपक्षी दलका नेताहरूले टिप्पणी भन्दा पनि गाली गलौजको भाषा बोलेको भन्दै प्रधानमन्त्री ओलीले यस्तो टिप्पणी गरेका छन्। संसदमा नीति तथा कार्यक्रममाथि सांसदहरूले उठाएको जिज्ञासाको जवाब दिँदै उनले भने विपक्षी दलका माननीय ज्यूहरूले अलि टिप्पणी भन्दा पनि गाली गलौजको भाषा बोल्नु भएको थियो। म त्यतापट्टि जान चाहन्न, एना अगाडि राख्ने, एनामा अनि यस्तो रहेछस् उस्तो रहेछस् भनेर अरूलाई गाली गर्ने, मैले त्यसलाई केही भनिरहनु आवश्यकता छैन जस्तो लाग्छ। आफै ऐना हेर्ने, आफै आफ्नै अनुहार देख्ने अनि अरूलाई गाली गर्ने, त्यसो नगरी हुन्थ्यो भन्ने मेरो मात्रै आग्रह हो, उनले बताएका छन्। प्रधानमन्त्री ओलीले संसदको बहसलाई सामाजिक सञ्जालको तहको टिप्पणीमा ओह्राल्न नहुने बताएका छन्। उनले अगाडि भने, गरिमामय संसदमा जनताको आशा भरोसा छ, तदनुसार जनताको आशा भरोसा प्रतिनिधित्व हुने दिने गरी हाम्रो पुस्ताहरू हुनुपर्छ भन्ने ठान्छु। कुण्ठा पोख्ने, आक्रोश पोख्ने थलोको रूपमा संसदलाई बनाउन उपयुक्त हुँदैन। अधिनायकवादी एवं निरङ्कुश प्रणाली हुँदा संविधान कानुनको दुहाई दिएर माइक फुट्ने गरी कराउने साथीहरू आज खुलेआम लोकतान्त्रिक प्रणालीभित्र लोकतन्त्र उल्ट्याउने शङ्खघोष गरेर देशलाई प्रतिगमनतिर लैजाने प्रयत्न गरेको देख्दा आफूलाई अचम्म लाग्ने गरेको उनको भनाइ रहेको छ। उनले अगाडि भने, जेठ 15 गते यसपल्टको जेठ 15 गते होइन, अब आउने कुनै पनि जेठ 15 गते पर्खनुस्, यो सपना पुरा हुँदैन, यसमा जोड नगर्न आग्रह गर्दछु। समयलाई चिनेर अगाडि बढ्न आग्रह गर्दै प्रधानमन्त्री ओलीले बङ्गलादेश बनाउँछु भन्नुहुन्छ, बङ्गलादेश बनाए पनि त त्यहाँ राजा फर्काएन त, त्यहाँ अहिले राजा थियो त, श्रीलङ्कामा पनि राजा फर्किएको होइन। प्रधानमन्त्री ओलीले देश संविधान र कानुन अनुसार चल्ने भन्दै सबैले संविधान र कानुन अनुसार चल्न तयार हुनुपर्नेमा जोड दिएका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद गणेश पराजुलीले देशभित्र तथा अन्तर्राष्ट्रिय तहमा गरिने व्यवस्थापनलाई मर्यादित बनाउन उधारो असुली कानुन बनाउन माग गरेका छन्। आइतबार जारी प्रतिनिधि सभा बैठकमा बोल्दै उनले उधारो व्यवसायले कानुनले नचिन्दा कारोबार डुबेर कैयौं व्यक्तिले जीवन त्यागिरहेको भन्दै उधारो असुलीको कानुनको माग गर्नुभएको छ। देशभित्र तथा अन्तर्राष्ट्रिय तहमा गरिने व्यवसाय कारोबारलाई मर्यादित बनाउन उधारो कारोबारलाई कानुनी श्रृङ्खलाभित्र जोड्नका लागि तत्काल उधारो असुली कानुन बनाउनका लागि सरकार र सम्बन्धित मन्त्रालयलाई निर्देशनसहित ध्यान आकर्षण गराउनु भएको छ। उनले 2080 माघ 10 गते बानेश्वर चोकमा प्रेम आचार्यले आत्मदाह गरेको घटना सुनाउँदै असुली कानुनको अभावका कारणले अति साना साना मझौला उद्योगी व्यावसायिक पीडामा परेको बताए। उधारो व्यवसायभित्रको श्रृङ्खला हो, तर कानुनले यसलाई नचिन्दा कारोबार डुबेर कैयौं प्रेम आचार्यहरू आज पनि चुपचाप जीवन त्यागिरहेका छन्। ठूला र घराना उद्योगी व्यवसायीले पहुँचका कारणले उधारो असुली गर्न सक्लान्, तर अति साना साना मझौला उद्योगी व्यवसायी पीडा र उधारो असुलीका बारेमा कसले बोलिदिने सरकार, उनले बताएका छन्। त्यस्तै आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले सरकारको नीति तथा कार्यक्रम डायबिटिजको बिमारीको मिठाई खुवाए जस्तो टिप्पणी गरेका छन्। राज्यले उच्च दोहोदाको रहेको व्यक्तिहरूले खुलेआम लुट्ने र भ्रष्टाचार रकम विदेशमा थुपार्ने प्रवृत्ति मौलाउँदै गएको भन्दै उनले त्यो पैसा स्वदेश फर्काउने गरी नीति तथा कार्यक्रम नआएको टिप्पणी गरी नीति तथा कार्यक्रम ती लुटका पैसाहरू भ्रष्टाचारको कालोधन रोक्छौँ र फिर्ता ल्याउँछौँ भन्ने प्रतिबद्धता आउनु पर्थ्यो, त्यसरी नीति आउनु पर्थ्यो, तर दुर्भाग्य भन्नुपर्छ जस्ट उल्टो आज सदनमा उनले पनि खुलेआम लाग्नुहोस्, आरामसँग लाग्नुहोस् भन्ने टाइपको नीति तथा कार्यक्रम देखिन्छ। विदेशमा लाखौं युवाहरूले आफ्नो पसिना चुहाएर पैसा पठाएको र त्यत्तिकै रेमिटान्सले देश चलिरहेको भन्दै उनले प्रश्न गरे, म सरकारलाई सोध्न चाहन्छु त्यो पैसा जनताको लागि हो कि भ्रष्टाचारीको लागि हो? उनले विदेश पलायन भएका युवाहरूलाई स्वदेशमै रोजगारी सृजना हुने योजना तथा कार्यक्रम गरी ती नीति तथा कार्यक्रम नराखिएको भन्दै आलोचना गरेका छन्।